हेलो सबैजनालाई, आज चाहिँ हामी नेप्सेको बारे केही थोरै कुराहरू गर्छौँ है। अनि यो नेप्सेमा चाहिँ यो के कस्तो भइरहेको छ र यो चार्टले के भनिरहेको छ, टेक्निकली के कस्तो छ, हामी सर हेर्छौँ है। सो अब नेप्से तपाईँको यो जुन बुधबारको जुन क्यान्डल बनाएको छ हाम्रो ग्रिनमै क्लोज भएको छ होइन, यो एउटा राम्रै कुरा हो। र तपाईँको यहाँ यदि हेर्नुहुन्छ भने भोल्युम पनि तपाईँको विगत केही दिनसम्म तपाईँको 5 देखि 6 अर्बमा चाहिँ आएको हामीले देख्न सक्छौँ होइन। यता कतै 7 अर्ब पनि आएको छ। सो यो भोल्युम बढिरहनु र मार्केट नघट्नुमा चाहिँ एउटा यसले के भन्छ भन्दाखेरि बायर्सहरू इन्ट्रेस्टेड छन्, यो बजारलाई चाहिँ यो झार्न मानिरहेको छैन होइन, अथवा झरिरहेको छैन भनौँ न। यो क्यान्डल्सहरूबाट नै हामीले थाहा पाउन सक्छौँ, किनकि एउटै रेन्जमा चाहिँ तपाईँको 6वटा क्यान्डल एउटै रेन्जमा बसेको छ है। यो भनेको कि त मार्केट यसरी सरसर्ती झर्नुपर्ने हो होइन, यो मार्केट नझरेको कारणले हामीले के बुझ्नुपर्छ भन्दाखेरि केही एउटा ठुलो मोमेन्टम लिनु अगाडि नै यो प्रिपेयर गरिरहेको हो कि भन्ने चाहिँ हामीले यहाँ बुझ्न सकिन्छ। किनकि यो पहिलो पटक होइन, यो टाइममा पनि हेर्नुहोस्, यो टाइममा यो जोनमा हेर्नुहुन्छ भने यहाँ पनि तपाईँको 1 2 3 4 5 5वटा क्यान्डल चाहिँ एकदम एउटै रेन्जमा बसेको छ। र त्यसपछिको र्याली हेर्नुहोस्, एकदम राम्रो पनि एउटा स्विङ दिएको छ होइन नेप्सेले। अब नेप्से मात्रै हेरेर त हुँदैन, तपाईँले अब आफ्नो कस्तो स्क्रिप्ट तपाईँले छान्नु भएको छ होइन, कस्तो सेक्टरमा तपाईँले ट्रेड लिइराख्नु भएको छ त्यसमा पनि भर पर्छ होइन। नेप्से यस्तो साइडवेज हुँदा पनि कस्तो कस्तो स्टक्सहरूले त पुरै तपाईँको एकदम राम्रो मोमेन्टम क्याच गरेको पनि छ होइन। सो नेप्सेलाई त हामीले ट्रेड गर्न मिल्दैन। सो नेप्से एउटा जस्ट इन्डेक्स भयो, यसलाई हेरेर चाहिँ हामीले ओभरअल सेक्टर चाहिँ कस्तो हुन्छ अथवा चाहिँ तपाईँको ओभरअल मार्केट चाहिँ अब कुन ट्रेन्डमा जान्छ अथवा चाहिँ बेरिस ट्रेन्डमा जान्छ कि बुलिस ट्रेन्डमा जान्छ भन्ने हामीले त्यो हेर्नलाई चाहिँ हामीले नेप्सेलाई हेर्ने हो होइन। किनकि नेप्से टप लागिसकेपछि प्राय सबै स्टक्सहरू टप लाग्ने नै गर्छन् होइन, र नेप्से झरिसकेपछि तपाईँको प्राय सबै स्टक्सहरू झर्ने नै गर्ने गरेको हुन्छ। त्यसैले नेप्से जस्तो एउटा रेफरेन्स मात्र हो, जस्तो हामीले यहाँनिर मोमेन्टम के भइरहेको छ हेर्ने। सो अब म एउटा जुन तपाईँको यो इन्डिकेटर जुन मैले हेर्छु होइन, इन्डिकेटर पनि मैले नहेर्ने होइन, इन्डिकेटर हेर्छु किनकि कुनै कुनै इन्डिकेटरहरू एकदम राम्रो पनि छ होइन। म आरएसआईले चाहिँ कहिले पनि छुटाउँदिनँ, किनकि यसले यो भनेको रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हो होइन। तपाईँले यदि अब यो इन्डिकेटरलाई तपाईँले कतिको अन्डर एस्टिमेट गर्नुहुन्छ त्यसमा पनि अब तपाईँको भर पर्छ होइन। तर यो इन्डिकेटर हो भन्दैमा चाहिँ हामीले त्यस्तो खालि होइन अब ए इन्डिकेटरको त के इन्डिकेट गर्ने काम मात्र त हो, यसले के गर्छ र होइन। इन्डिकेटरहरू त बिगिनरले मात्र युज गर्छ होइन, प्रोफेसनल अथवा एक्सपर्टहरूले त युजै गर्दैन भन्ने कुरा पनि हो। तर एक हिसाबले यसलाई राम्ररी स्टडी गर्ने हो भने आरएसआई पनि एउटा राम्रो तपाईँको एउटा लिडिङ इन्डिकेटर हो है यो चाहिँ। र आरएसआईबाट हामीले के पत्ता लगाउन सक्छौँ भन्दाखेरि म आरएसआईको बारे भिडियो पनि एउटा राम्रै एउटा छुट्टै भिडियो नि म बनाउँछु होइन, किनकि यो यसको बारे अलिकति बुझ्नुपर्ने कुरा मेन आरएसआईको बारे हाम्रो एउटा हामीले अर्कै बुझिरहेछौँ कि, त्यही भएर आरएसआईको बारेमा म एउटा छुट्टै भिडियो बनाउने छु। तर आरएसआईबाट यदि हेर्नुहुन्छ भने हामी ठ्याक्क तपाईँको 56को जोनमा छौँ होइन। 56को जोन, यसको मतलब कि यसले बिस्तारै मोमेन्टम क्याच गरेर आएको छ होइन। यानि कि यस्तो यो जुन तपाईँको यो आरएसआई छ नि तपाईँको 80तिर एबभ छ, यो तपाईँको 80तिर आउँदाखेरि तपाईँले अब सिम्पली हेर्नुहोस् मार्केट कुन बेला टप लाग्छ भनेर तपाईँले कहीँ हेर्नै पर्दैन कि। आरएसआई हेर्नुहोस् न, आरएसआई 83 पुग्नु र यो तपाईँको मार्केट यो लेभलमा पुग्नु भनेर हामीले यहीँ बुझ्न सक्छौँ होइन। आरएसआई तपाईँको 80 90 भन्दा माथि गएकै छैन कि, मतलब कि यो हेर्नु यहाँ टप लागेको बेलामा आरएसआई तपाईँको यहाँ 80मा पुगेको छ, यहाँ टप लागेको बेलामा यहाँ आरएसआई, जब जब आरएसआई यसरी माथि हुन्छ तपाईँले यहाँ किन्ने भन्दा पनि बेच्ने सोच्नुपर्छ क्या, तपाईँको स्ट्राटेजी त्यो हुनुपर्छ होइन। अब ठिकै छ, आरएसआईको बारेमा हामी आउने नै छौँ। र आरएसआई चाहिँ हेर्नुहुन्छ भने तपाईँको यो बिस्तारै मोमेन्टम यसले क्याच गर्दैछ होइन, स्ट्रेन्थ बिस्तारै बिल्डअप हुँदैछ होइन। एउटा खतरा अब यस्तै यस्तै मुभ दिनको लागि चाहिँ यो प्रिपेयर भइरहेको जस्तो चाहिँ हामीले देख्न सक्छौँ होइन। नभए यो त पुरै 40को अराउन्डमा साइडवेज बस्नुपर्ने हो, यो बिस्तारै यो माथितिर गइरहेको चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। सो अब यो भयो हाम्रो एउटा। अब अर्को छ एउटा मैले एकदम युज गर्ने भनेको एक्सपोनेन्सियल मुभिङ एभरेज होइन। यिनीहरू चाहिँ म कहिले पनि छुटाउँदिनँ। एक्सपोनेन्सियल मुभिङ एभरेजमा चाहिँ अब हामी जेनरली चाहिँ म चाहिँ 200 EMA चाहिँ लिन्छु, किनकि यो भनेको लङ टर्म बुलिस ट्रेन्डको लागि युज हुन्छ होइन। जस्तै मैले पहिला एउटा भिडियो बनाएको थिएँ कि यहाँनिर तपाईँको 200 EMA पिरियडकोमा चाहिँ ठ्याक्क मार्केटले सपोर्ट लिएको छ, यानि कि यो लङ टर्म बुलिस ट्रेन्ड हो है। यो सपोर्ट जस्तै हाम्रो एउटा के छ भन्दाखेरि जेनरली चाहिँ हाम्रो EMA भनेको 20 EMA हुन्छ, त्यसपछि भनेको हाम्रो 50 EMA हुन्छ, त्यसपछि हामी 200 EMA चाहिँ प्रिफर गर्छौँ है त। सो अब यो EMAहरू किन डिफ्रेन्ट डिफ्रेन्ट हामीले हेर्नुपर्छ भन्दाखेरि जस्तै तपाईँको एकदम सर्ट टर्म बुलिस छ भन्यो भने हामीले चाहिँ EMA 20 लिने, अथवा कि मिड टर्म बुलिस छ भने तपाईँको 50 EMA consider गर्ने, र तपाईँको लङ टर्म बुलिस छ कि छैन भनेर हेर्नको लागि हामीले चाहिँ 200 EMA चाहिँ लिने हो होइन। किनकि प्राय यो EMA तपाईँको बुलिस ट्रेन्डमा एउटा सपोर्टको काम गर्छ क्या। ठ्याक्क बेरिस हुँदाखेरि ठ्याक्क यो यसले रेजिस्टेन्सको काम गर्छ भने बुलिसमा चाहिँ यसले सपोर्टको काम गर्छ होइन। सो हामी 200 EMA चाहिँ बढी प्रिफर गर्छौँ किनकि यो एकदम लङ टर्म बुलिस ट्रेन्डलाई यसले जनाउँछ। 200 EMA को हामी कहाँ छौँ यहाँ हेर्नुहोस्, 200 EMA जब यसले ब्रेक गरेपछि यसले रेजिस्टेन्सको काम मात्र गरिरहेछ। अहिले आएर 200 EMA मा साइडवेज बसिरहेको छ होइन। यो एकदम इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट लेभल हो है। अब यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँले, यो एउटा एकदम इम्पोर्टेन्ट लेभलबाट नै फर्किएको छ, यहाँ साइडवेज बसेको छ, यहाँ पनि ठ्याक्क साइडवेज बसेको छ होइन। अब यो तपाईँले आफैले बुझ्नुहोस् कि के हुनेवाला छ भनेर होइन। अर्को भनेको यो ठ्याक्क तपाईँले यहाँनिर एउटा लाइन तान्नुभयो भने ठ्याक्क तपाईँको सपोर्ट एरिया पनि हो क्या। ल ठ्याक्क यहाँनिर मार्केट रिजेक्ट भएको छ, यहाँनिर मार्केट रिजेक्ट भएको छ। अब यो रिजेक्ट भयो, यसलाई ब्रेक गरेपछि अब के भयो, सपोर्ट एज अ सपोर्ट यो यहाँनिर बसिरहेको छ होइन। अब हेर्न सक्नुहुन्छ यो जोन, अब यो लाइनलाई, अब यो एउटा भ्यालिड तपाईँको हुन त हामीले support and resistance price action एउटा जोनमा हो, तर पनि अब यो लाइनलाई हेरेर नि हामीले धेरै कुराहरू बुझ्न सक्छौँ होइन त। जस्तै अब यतापट्टि यहाँ पनि तपाईँको सपोर्ट लिएको छ, अथवा यो जोन पुरै एरिया भयो, ठ्याक्क ठ्याक्क यो लेभलबाट फर्केको छ, यहाँबाट सपोर्ट बाउन्स भएको छ, यहाँबाट बाउन्स भएको छ, फेरि यहाँनिर रिटेस्ट भएको छ, फेरि यही लेभलमा आएर फेरि बाउन्स दिएको छ, फेरि यहाँ पनि तपाईँको यो मेजर दिँदाखेरि यहीँनिर सपोर्टमा आएको छ होइन। सो धेरै पटक यो टेस्ट भइसक्यो। सो यो टाइम पनि यो टेस्ट भइरहेको छ होइन। सो यहाँबाट पनि हामीले धेरै कुराहरू थाहा पाउन सक्छौँ है त। अब पास्ट हिस्ट्री हेर्ने हो भने हिस्ट्रीमा पनि सायद हेर्नुहोस् यो लेभलमा प्राय, ल हेर्नुहोस्, हुन त हामीले जहिले पनि जोन है, यो लेभलमा, यो लेभलमा, जस्तै यो लेभलमा हामीले एज अ जोन हेर्नुपर्छ है। जहिले पनि एउटा सिधा तपाईँको सपोर्ट एन्ड रेजिस्टेन्स भनेको तपाईँको जहिले पनि एउटा लाइन हुँदैन, एउटा जोन हुन्छ। त्यो जोन एज अ जोन हामीले ट्रिट गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि मार्केट एकदम सिम्पल छ होइन। हामीले आजभोलि चाहिँ एकदम यसलाई कम्प्लेक्स बनाइरहेको छौँ होइन। आजभोलि धेरै कन्सेप्टहरू आइरहेछ, विदेशी जुन चलनहरू हुन्छ नि त्यो पनि स्मार्ट मनी कन्सेप्टहरू पनि आइरहेको छ, त्यो राम्रो हो। तर हामीले यस्तो कुराहरू राखेर चाहिँ मार्केटलाई चाहिँ हामीले कम्प्लेक्स बनाउन खोजिरहेछौँ क्या, जबकि मार्केट भनेको कहिले पनि कम्प्लेक्स होइन, मार्केट जहिले पनि सिम्पल हुन्छ, हामीले चाहिँ त्यसलाई कम्प्लेक्स बनाइरहेको हुन्छौँ क्या। त्यसैले एउटा सिम्पल तरिकाले तपाईँले चाहिँ एउटा एनालिसिस गर्नुहुन्छ भने पनि त्यो पनि एउटा राम्रो कुरा हो होइन। किनकि तपाईँले खतरा एनालिसिस धर्का यसो अब हुन्छ नि 20-30वटा धर्का कोरेर तपाईँ चाहिँ प्रोफेसनल हो भन्दा पनि ट्रेडिङ भनेको एउटा तपाईँको साइकोलोजिकल कुराले एफेक्ट गर्छ, तपाईँको इमोसनल कुराहरूले एफेक्ट गर्छ, तपाईँको डिसिप्लिन कस्तो छ, तपाईँको माइन्डसेट कस्तो छ, यस्तो कुराहरू टेस्ट गर्छ। तपाईँको इन्टरनल फ्याक्टर्सहरू जति पनि छ नि, फ्लक्चुएसन्सहरू होइन, तपाईँको ग्रिड, फियर, एङ्गर, तपाईँ रियल लाइफमा कतिको तपाईँ कस्तो खाले व्यक्ति हो भनेर त्यो तपाईँलाई ट्रेडिङले एक्सपोज गर्छ, स्टक मार्केटले एक्सपोज गर्छ। त्यसैले मार्केट भनेको जहिले पनि एउटा हुन्छ नि सिम्पल हुन्छ कि सिम्पल वेमा ट्रेड गर्नु, सिम्पल तरिकाले नै मार्केट चाहिँ जान सक्छ। अब यही कतिजनाले पनि भन्नुहुन्छ अब 2400 आउँछ, 2200 आउँछ, 3200 आउँछ भनेर होइन। अब होला, हुनसक्छ, भोलिको क्यान्डल के भन्छ कसले देखेको छ, कसको कुरा सुन्ने, कसैको पनि कुरा नसुन्ने, किनकि मार्केट जहिले पनि युनिक हुन्छ क्या होइन, युनिक हुन्छ एकदम, तपाईँको कोही माइका लगाएर पनि प्रेडिक्ट गर्न सक्दैन होइन, त्यस्तो खाली छ क्या हाम्रो मार्केट भनेको। जस्तै अब यो कुरालाई कसरी, अब यो जोनलाई, अब जसरी तपाईँ अब यो कुरालाई कसरी अब हामीले यहाँनिर लिने भन्दाखेरि जसरी तपाईँले यो 2200 र 28, सरी 2200 जुन यो 1800 र 2200लाई कसरी ट्रेड गर्नुभएको थियो त्यसरी नै हेर्ने हो। यो बक्स जबसम्म मार्केट यो बक्सभित्र हुन्छ त्यही प्याटर्न फलो गरिरहेको हुन्छ र जब यो ब्रेक हुन्छ त्यसपछि अर्को प्याटर्न फलो यसले रिपिट गर्छ। सो हिस्ट्री हेर्नु, पास्ट हेर्नु न, होइन। सो यो आधारले चाहिँ हामीले डिसाइड गर्ने। अब मार्केट एकचोटि यो जुन यो तपाईँको म चाहिँ यहाँ ल यो जोन छ, मानिलिउँ यो एउटा जोन छ र यो जोनलाई चाहिँ हामी रेड जोन भनेर चाहिँ भन्छ, होइन। अब यो जब जब मार्केट यो रेड जोनमा आउँछ तब तब मार्केट चाहिँ यहाँबाट खस्ने गरेको छ, होइन। र अर्को चाहिँ एउटा ग्रिन जोन, यो ग्रिन जोन भयो, होइन। मानिलिउँ यसलाई चाहिँ हामीले यो ग्रिन जोन अथवा डिमान्ड जोन भयो। अब यो डिमान्ड जोन चाहिँ जब जब यहाँ आउँछ हाम्रो एउटा सपोर्टको काम, सेम प्याटर्न यो जुन तपाईँको सेमै छ। जस्तै मानिलिउँ यो चाहिँ तपाईँको रेड जोन भयो, अनि त्यसै गरी यो चाहिँ तपाईँको ग्रिन जोन भयो, होइन। अब यहाँ कसरी तपाईँले ट्रेड लिनुभयो होला त? सिम्पल होइन, तपाईँले यहाँ आयो किन्नुभयो, यहाँ आयो बेच्नुभयो, यहाँ आयो किन्नुभयो। अब यो भयो तपाईँको बेसिक कुराहरू भयो, होइन। अब तपाईँको अब कुरा के आउँछ भन्दाखेरि तपाईँको जुन सिजनलको कुरा पनि आउँछ है। अब हामी फेरि कस्तो रङ टाइममा ट्रेड पनि लिइरहेको हुन्छ, जुन एकदम टाइमिङले पनि फरक पार्छ, होइन। अब जस्तै कि तपाईँ जुन जुलाई हेरिराख्नु भएको छ, जुन जुलाईको र्याली यस्तो हुन्छ, होइन, यस्तो दिन्छ मार्केटले। अब यो तपाईँको जनवरी डिसेम्बर भयो, जनवरी डिसेम्बर यो त फेब्रुअरीसम्म एक्सटेन्ड भएको थियो, होइन। त्यसपछि फेरि तपाईँको जुन जुलाईको र्याली भयो। अब फेरि अब यहाँनिर हामी जनवरीमा छौँ, जनवरी त फेब्रुअरी मार्च छ, होइन। अब एउटा एक्सपेक्ट चाहिँ गर्न सकिन्छ, ए हुनसक्छ है भनेर चाहिँ भन्न सकिन्छ, तर हुन्छ नै है भनेर चाहिँ भन्न चाहिँ सकिँदैन। सो हामीले एउटा यसरी चाहिँ ट्रेड लिन सक्छौँ, होइन। अब नेप्सेमा भनेको तपाईँको पोजिसनल ट्रेड बेटर हुन्छ, स्विङ ट्रेड बेटर हुन्छ। तपाईँले चाहिँ अब 72 घन्टे ट्रेड लिने अथवा हुन्छ नि ए झ्यापझुप पैसा बनाएर भागिहाल्ने भन्ने भए चाहिँ अर्को बेग्लै कुरा भयो। तर तपाईँ चाहिँ एकदम लङ टर्मसम्म टिक्न चाहनुहुन्छ, स्टक मार्केटमा रहन चाहनुहुन्छ भने सबैभन्दा बेस्ट भनेको तपाईँको चाहिँ पोजिसनल, होइन, पोजिसनल छ। अथवा तपाईँले 3 देखि 6 महिनासम्म होल्ड गर्ने, त्यसपछि त्यसलाई बेचिदिने, त्यो टाइम पिरियडमा मार्केटलाई हेर्दै नहेर्ने, अथवा आफ्नो कुनै स्टप लस लगाउनु छ भने स्टप लस लगाउने, एक्जिट हुने, फेरि अर्कोमा सिफ्ट हुने, होइन। र तपाईँको यो साइकललाई स्टडी गरेर कुन ट्रेडमा कुन सिजनमा ट्रेड लिने, कुन सिजनमा ट्रेड नलिने भन्ने कुरा तपाईँ आफैले चाहिँ एनालाइज गर्न सक्नुहुन्छ है त। यसो नभन्दै यतिमै मैले एन्ड गर्न चाहेँ। सो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला, होइन। So thank you for watching.